राम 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 राम। कति बग्नु भनेर यसो बिसायो, पानीले बिसायो, बिसायो, हावाले बिसायो, हावाले बिसायो, हावाले।
यसरी लगाइएको छ जुन यहाँ मुनि र यहाँ माथि र यहाँ माथि। र सम्पूर्ण मित्रहरूलाई फेरि पनि किराँती अरविन्द भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र म चाहिँ यति बेला यहीँनिर छु, होइन। यहाँ तपाईँहरूलाई काम देखाउन चाहन्छु। सकिन लागेको काम रहेछ यहाँ चाहिँ। आजको तेस्रो भ्लगमा तपाईँहरूलाई स्वागत छ है। ल मित्रहरू, काम यसरी भइरहेको छ। विशेष गरी यो हाम्रो देशको लागि होइन, धरान प्लस देशको लागि चाहिँ यसरी काम भइरहेको छ। यहाँ देख्न सकिन्छ। ल है, ल है, काम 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 विशेष छ है, काम विशेष छ। र यो चाहिँ लास्ट हो, र यो चाहिँ लास्ट हो, यसमा चाहिँ सकिन लागेको छ यो पनि है। र यसै गरी यहाँ प्रसाद दाई हुनुहुन्छ। यहाँ के लेखेको छ यहाँ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। र यसै गरी दाजै पनि यहाँ खटिरहनु भएको छ। र हाम्रो श्रमदाताज्यूहरू यहाँ, हाम्रो दाजु, ओहो ल के छ, आराम हुनुहुन्छ? ला हो ला हो, के भएछ नि, ला हो, ल है ल है ल है। र हाम्रो ओम दाईले के हो यो ढुङ्गा, कत्रो ढुङ्गा बोक्नु भएको ओम दाजु, यो किन यत्रो ढुङ्गा बोक्नु भएको?
के गर्नु, सानो मनै पर्दैन ढुङ्गा बोक्नु पनि।
हो साँच्चै हो?
साँच्चै नै हो।
हो, कन्फर्म नै हो? ल उहाँले एउटा देशको विकास सम्झेर होइन यसरी ढुङ्गा बोकिरहनु भएको छ। यहाँ हाम्रो दाजुले पनि ठुलो ढुङ्गा बोक्नुभयो त हौ। ल है ल है ल है ल है, ढुङ्गा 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 ढुङ्गा, ल ढुङ्गा ढुङ्गा ढुङ्गा।
अपराधी त म हो नि त।
राष्ट्रियता भावना, देशप्रेमी होइन, यो भएको कारणले श्रमदाता हाम्रो दाजुले चाहिँ यसरी ढुङ्गा बोकिराख्नु भएको छ। र यति बेला छौँ हामी धरान 15 र धरान 5 को बिचमा यो सेउती खोलामा छौँ। र यसै गरी काम भइरहेको छ यहाँनिर धरान 15 यो गुम्बा र यहाँको बस्तीलाई पनि यो धेरै रोकथाम गर्छ, यसले धेरै सेभ गर्छ होइन। जुन हाम्रो चाहिँ आज गुम्बा बचाउने श्रमदान थियो र गुम्बा प्लस हाम्रो धरान 15 यहाँनिर गुम्बादेखि तलतिरको यो बस्तीहरूलाई पनि जोगाउन चाहिँ हामी सफल भएका छौँ। जति पनि होइन यहाँ माथि घरहरू छ, गुम्बा चाहिँ अलिक माथि छ होइन, त्यो तलतिर चाहिँ यसरी घरहरू छ। घरहरू हुँदाखेरि चाहिँ त्यो घरहरूलाई पनि यसरी चाहिँ सुरक्षा भयो कि, जुन यसरी गर्दाखेरि भोलिको दिनमा यता खोला आउँदाखेरि होइन यो साइडमा यसरी खोलाहरू बग्ने गर्छ, देख्न सक्नुहुन्छ। यसरी खोलाले त्यस्तो पारिसकेको छ। र भोलिको दिनमा चाहिँ राम्रो होस् होइन भन्नको खातिर यसरी काम गरिरहेका छौँ हामीले। र यहाँ श्रमदाताहरू थुप्रै श्रमदाताहरू लागि परिराख्नु भएको छ। यहाँ हाम्रो सन्तोष दाई हुनुहुन्छ, र अर्को दाजु पनि हुनुहुन्छ। उहाँहरू दुईजना भएर चाहिँ यसरी फिनिसिङ होइन, जापानिज फिनिसिङ, हाम्रो ज्ञान चामलिङ दाईले भन्नुहुन्छ नि, जापानिज फिनिसिङ हुनुपर्छ, काम चाहिँ राम्रो तरिकाको होइन त्यो भन्नुहुन्छ। र उहाँहरूले त्यो खालको काम गरिराख्नु भएको छ भने यतापट्टि चाहिँ डोजरले यो खाल्डो यसरी पुर्ने काम गरिराख्नु भएको छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। र आजको विशेष काम भने लगभग यहाँनिर हेर्दाखेरि सकिन लागेको छ र यहाँ हेर्दा पनि सकिन लागेको छ, लगभग सकिन लागेको छ। र यसरी काम विशेष गरिराख्नु भएको छ। लगभग समापन हुन लागेको छ यो कामको। र यस पश्चात हाम्रो मेयर साहबले चाहिँ धन्यवाद होइन र थोरै ब्रिफिङ गर्नुहुनेछ हाम्रो मेयर साहबले। माथि उहाँ माथि रहनु भएको छ मेयर साहब चाहिँ। र यसै गरी यो चाहिँ काम यसरी चलिरहेको छ। विशेष गरी साथीहरू थोरै मिस्टेक भएछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ सेकेन्ड होइन रहेछ कि, सेकेन्ड होइन लास्टको चाहिँ लास्टै हो। र यताको चाहिँ 1 2 3 4 फोर्थमा पर्दछ, जुन हामीले 5 ठाउँ चाहिँ यसरी राखेका छौँ।
यो देख्न सकिन्छ। उहाँ माथिको चाहिँ फर्स्ट भयो, यो सेकेन्ड भयो र यो थर्ड भयो, यो फोर्थ अनि फाइभ। जम्मा हामीले 5 ठाउँ चाहिँ यसरी लगाएको रहेछौँ जाली होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि थोरै मिस्टेक भएछ कि यो चाहिँ यसरी लगाइएको छ, जुन यहाँ मुनि र यहाँ माथि र यहाँ माथि जम्मा यस्तो खालको चाहिँ हामीले लगाएका छौँ, जुन उताबाट पनि नझरोस् र यसरी खोला आउँदाखेरि चाहिँ नभत्काओस् भन्न खातिर यसरी लगाएका छौँ। यहाँ तल 2 ठाउँ भयो, यसले 3 ठाउँ होइन, र उहाँ माथि चाहिँ 4 ठाउँ र माथि 5 ठाउँ, जम्मा 5 ठाउँ हामीले र लगाएका छौँ। यसै गरी यो अर्को ठाउँमा चाहिँ तपाईँलाई देखाउँदैछु। यो चाहिँ एउटा दुईवटा यसरी लगाइएको छ र यो तल चाहिँ 3 ठाउँ लगाइएको छ भने यो 2 ठाउँ र अर्को यहाँ माथि पनि देख्न सकिन्छ। फर्स्ट भनौँ न आजको पहिलो यो चाहिँ ग्याबिङ जाली हो। यो ग्याबिङ जाली देख्न सकिन्छ। यो पहिलो ग्याबिङ जाली यहाँदेखि चाहिँ यसरी लगाउँदै लगाउँदै तलसम्म यहाँ डोजरले खन्दै गरेर देख्न सकिन्छ। र यसरी ग्याबिङ जाली लगाएका छौँ, जुन नभत्काओस् होइन, खोलाले बिगार नगरोस् भनेर। र बिहान चाहिँ खोला यतापट्टि आइरहेको थियो होइन, यतापट्टि आइरहेको थियो र उतापट्टि लगायौँ र बिचबाट पनि यसरी स्विमिङ खेल्ने ठाउँ बनाइराखेका छौँ थोरै, र त्यो चाहिँ उतापट्टि फेरि बिचैबाट जान्छ। हाम्रो ग्याबिङ जाली लगाइएको छ भने त्यो चाहिँ दोस्रो रहेको छ र तेस्रो र चौथो र पाँचौँमा चाहिँ लगभग सक्नु लाग्नु भएको छ र अरू चाहिँ यसरी देख्न सकिन्छ यहाँ। मित्रहरू, यसै गरी
दुर्गा
श्रमदाताहरूको यो भिड देख्न सकिन्छ।
सृजना
यो लास्ट अवस्था छ, यो लास्ट समय हो आजको चाहिँ।
अर्कोचोटि बोलाउनु नपरेछ है।
र आज चाहिँ छिटै, लगभग छिटै श्रमदान सकिएको छ। र यसै गरी यहाँ धेरैजना श्रमदाताहरू हुनुहुन्छ र मेयर साहबले यसरी अब चाहिँ
बहिनी आउनु यता एकछिन, तपाईँ पनि आउनु, सबैजना दिदीबहिनीहरू आइदिनुहोस् यहाँ।
धन्यवाद दिनुहुँदैछ। धन्यवाद दिने कार्यक्रम रहेको छ यति बेला चाहिँ। र मेयर साहबले सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद दिनुहुन्छ।
त्यो माथिको साथीहरू पनि आउनु यता। ल सबैजनालाई चाहिँ धन्यवाद छ। हामी के अरे आज यो अब सबैलाई थाहा भएकै कुरा होला, कतिलाई थाहा पनि छैन होला। यो बगरकोटको पुल भयो, यहाँदेखि दक्षिणतर्फ यहाँनिर चाहिँ एउटा गुम्बा रहेछ, आनी गुम्बा भन्ने। त्यो आनी गुम्बाले निवेदन दिएको थियो हाम्रो यस्तो भत्किँदैछ भनेर। अनि हामीले जाली चाहिँ उपलब्ध गराउने, तपाईँले सक्नुहुन्छ भन्दाखेरि अब मान्छे पनि खासै अब भेला गर्न सकिँदैन भन्ने कुरा आएको कारणले अब हामीले चाहिँ नै यहाँनिर जाली लगाउनको लागि सहयोग गर्नलाई आज हामी आएको छौँ। आज श्रमबार चाहिँ होइन, शनिबार गर्छौँ खासमा हामी, तर आज पनि हाम्रो उपस्थिति उल्लासमय छ, थुप्रै नै हामी उपस्थित भएका छौँ होइन। हामी सबै मिलेर हाम्रो बस्ती संरक्षण गर्ने, हाम्रो चाहिँ नै विभिन्न खालका होइन गुम्बादेखि लिएर स्कुलदेखि लिएर हाम्रो सहर हाम्रो देश संरक्षण गर्ने काम हामीले गरिरहेका छौँ। र आज उपस्थित भएर ढुङ्गा बोकेर सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, आमा बुवा जो जतिले हामीलाई चाहिँ समर्थन गर्नुभएको छ, कोही कोहीले यहाँनिर चाहिँ त्यो सर्बतहरू, त्यो जुसहरू, चाउचाउहरू पनि ल्याउनु भएको जस्तो लाग्यो मलाई होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी ध्यान दिउँ है, ध्यान दिएर सुन्नुपर्छ, कुरा बुझ्नुपर्छ। अब पर्सि पनि हामी जाली लगाउँछौँ। पर्सि चाहिँ हामी धरान 11को बानडाँडा ठाउँमा लगाउँछौँ। हाम्रो अरुणजी कता हुनुहुन्छ? त्यहाँ होइन, त्यहाँ हुनुहुन्छ। पर्सि चाहिँ त्यहाँ धरान 11को बानडाँडा भन्ने ठाउँमा, धरान त्यो ठाउँमा पनि थुप्रै जोखिम पनि छ, प्लस त्यहाँबाट थुप्रै हामीले सहयोग पनि गरिराख्नु भएको छ श्रमदाताहरूले। त्यहाँ हाम्रो व्यापक रूपमा उपस्थिति रहन्छ र जाली लगाउने काम हामी त्यहाँ गर्ने। जीवन सकिएर जान्छ, काम सकिँदैन है। बाजेले काम सक्नु भएन र बाउले गर्नु पर्यो, बाउले गर्नु सक्नु भएन र छोराले गर्नु परेको छ, छोराले सक्दैन र नातिले गर्नुपर्छ, नातिले पनि काम सक्दैन र पनातिले गर्नु। जीवन रहन्जेल, संसार रहन्जेल काम गइरहन्छ, समस्या आइरहन्छ, चुनौतीहरू आइरहन्छ। ती समस्या र चुनौतीको सामना गर्दै हामी अगाडि बढिरहन्छौँ, बढिरहनुपर्छ। यति धेरै काम गर्नुपर्छ हामीले होइन। सबै मिल्यौँ भने सजिलै पनि छ। यहाँनिर चाहिँ 5-6 जना मान्छे यसो लगाएको भए उसले ऊ त्यहाँ माथि अहिले यसो खैनी मोल्दै सिगरेट यसो गर्दै दुईटा ढुङ्गा भेला गर्दै गरेको हुन्थ्यो हो है। तर यतिका मान्छे हामी भेला भयौँ, अहिले कोही पनि छ होला, कोही एकैछिनमा हाम्रो भयो, कामै पुगेन। त्यसले गर्दाखेरि सबै मिलेर काम गर्नुपर्छ। एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। त्यो बल र शक्तिले देश निर्माण गर्ने हो, होइन? देश बिगार्ने, भत्काउनेमा हाम्रो शक्ति प्रयोग हुनु हुँदैन, होइन? ढुङ्गाको ढुङ्गा हानेर टाउको पनि फुटायौँ नि नेपालीले, फुटाएनौँ? फुटायो कि फुटाएनौँ? के प्राप्त भयो त? होइन, केही प्राप्त भएन। ढुङ्गा हानेर टाउको फुटाफुट गर्नु हुँदैन। ढुङ्गा मिलेर बोक्यौँ भने यस्तै पर्खालहरू लगायो है। म त कहिले कहिले यसो सम्झिन्छु, अब कमालको एउटा पर्खाल बनाउने क्या, आखिरी माथि यसरी हेर्ने खालको पर्खाल बनाउनु मन लाग्छ घरिघरि, तर नभ्याएर जाँगर छ नि, थुप्रो काम गर्नुपर्छ भन्नुको मतलब। अब यहाँ हामीले एउटा सानो पोखरी जस्तो बनाएको हेर्नु न, कति साह्रो रमाएको है। म पनि रमाइहाल्छु, म पनि केटाकेटी जस्तै छु है। हो, केटाकेटी जस्तै पनि छु क्या म है, बुढापाका जस्तो पनि छु फेरि। यो देशकै सबभन्दा म्याच्योर मान्छे जस्तो पनि छु म फेरि है। मेरो विचारहरू त्यस्तो छ। यो देशकै सबैभन्दा परिपक्व मान्छे पनि अर्का छन् भने केटाकेटी पनि हो है। त्यस्तो खालको भिजन पनि छ नि मसँग। अब यहाँ अलिकति पोखरी बनाएको यत्रो नानीहरू रमायो, यस्तो रमाउने ठाउँ पनि छैन धरानमा। त्यसले गर्दाखेरि हामी यसपालि स्विमिङ पुल पनि श्रमदानबाटै बनाउँ भनेर पैसा पनि छुटाएर राखेको छु। अब पास भएको छ, बनाउनु पनि थाल्नुपर्छ। सघाउने हो है, फेरि 3000 मान्छे आएर सघाउनुपर्छ है। 3000 मान्छे आएर पुरै सघाउनु है। यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ कि तपाईँलाई सोच्नै भएको छैन। यो त केही होइन, यो त राम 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 राम, यति धेरै काम गर्नुपर्छ। काम लाग्छ पनि बेहोस भइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै बेहोस भइबसाउने क्या। अनि भर्खरै 15 मिनटपछि पानी छम्किदिन्छ साथीले नि, होस आएपछि फेरि गर्ने, फेरि गर्ने, के को हस्पिटल जान्छ होइन? त्यति साह्रो काम गर्न सक्नुहुन्छ तपाईँहरू? यसै देश बन्छ, हावामा गफ गरेर बन्छ देश। देश गफ गरेर बन्ने भए त म पनि के के गफ गर्दै गर्थेँ यहाँ, बन्दैन देश। कामै गरेको छैन, त्यति धेरै काम गर्नुपर्छ। अल्छी भयौँ साह्रै हामी, होइन? कम्ती अल्छी भयौँ त। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, अल्छी गरेर हुँदैन, अल्छी गरेर हुँदै हुँदैन। यो पानीले अल्छी गर्यो, बगेको बगेकै छ्या कति बग्नु भनेर यसो बिसायो, पानीले बिसायो, बिसायो, हावाले बिसायो, हावाले बिसायो, हावाले कति बग्नु हो छ्या छोडिदेऊ भनेर बिसायो हावाले। यो घामले बिसायो, बिसायो, कति झिल्किराख्नु, कति तपाईँको चम्किराख्नु भनेर बिसायो तपाईँले, बिसायो, बिसाएन भने हामीले चाहिँ किन बिसाउनु त? किन बिसाउनु है? बिसाउनु हुँदैन, विश्राम छैन जिन्दगीमा। कुरा बुझ्नुभयो नि? त्यति धेरै काम गर्नुपर्छ, तपाईँहरूले मलाई साथ दिनुपर्छ है। तपाईँहरूलाई कस्तो लाग्छ, अब धरानकै हुनुहुन्छ होइन? कति मान्छे सिक्किमबाट आउँछ क्या धरानमा ढुङ्गा बोकिदिनुलाई भनेर। अघि भर्खर काठमाडौँको एकजना सर हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले? काठमाडौँबाट आएर ढुङ्गा कहिले चाहिँ अर्को ठाउँमा ढुङ्गा बोक्नु त? तर धरानकै मान्छे चाहिँ ए पार्टी मिल्दैन, म त यस्तो पार्टीको भन्छ भनिरहेको लाटा। देशको लागि ढुङ्गा बोक्नु पाउनु भनेको यो सानो अवसर हो। आम्मा, यस्तो अवसर त आउँदैन त, आउँछ आउँदैन। लागि ढुङ्गा बोक्नु पाउनु, आम्मा राम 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 राम, कम त ठुलो त्यो अवसर हो है। बोक्नु हो आज, बोक्नु हो कि भएन? ढाड सर्क्यो कि सर्केन? अझै ढाड पनि सर्किनु पर्थ्यो, ढाडै सर्किनु पर्थ्यो।
छैन छैन।
देशको लागि मेरो ढाड सर्क्यो यार भन्ने होइन। देशको लागि मान्छेले गोली निलेर मरि त दियो होइन, हो कि भन्नु त? त्यो शहीदहरूलाई सम्झाउँ त आज, सम्झाउन आज होइन। देशको लागि ज्यानको आहुति दिने मान्छेहरू पनि हाम्रो देशमा थियो नि, थिएन है? हामीले त्यति गऱ्यौँ, ध्यान दिउँ है, हामीले त्यति गऱ्यौँ।
छैन छैन,
गरेको छैन। त्यसले गर्दा बेसरी बेसरी काम गर्नुपर्छ। यतिले हुँदैन, यतिले हुँदैन। आम्मामामामा, काम पनि यो गर्दै गर्दै जोगमनीसम्म जानुभएको होइन कि कसो?
हो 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 हो,
जुरुक्कै भन्छु क्या म चाहिँ है। तपाईँहरू भन्नुहुन्छ त्यस्तो कि कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको छ,
छैन छैन, आजै काम गर्नुपर्छ,
कतिखेर घर गएर सुतौँ भन्ने लागिरहेको होला होइन?
आजै काम गर्नुपर्छ,
कति यस्तो भजन कति सुनिँदै खालको कुरा चाहिँ भनेर त्यो सोचिराख्नु भएको छ। त्यस्तो छ, त्यस्तो खालको सोच्नु भएको छ भने देश बन्नेवाला छैन, बन्दैन देश है, बन्दैन है देश। कहिले चाहिँ ढुङ्गा बोक्नु पाउँछ र भनेर बेर्ने क्या, त्यसो भइराख्नुपर्छ। म त 2 बजी उठ्छु, कतिखेर चाहिँ उज्यालो हुन्छ र ढुङ्गा बोक्नु जाउँ भन्नु। तपाईँहरू त्यसो भन्नुहुन्छ?
भन्नुपर्छ।
त्यस्तो हुनुपर्छ, त्यो जुनुन हुनु पर्यो नेपालीको छातीमा होइन? हामीलाई हाम्रो देशको मायै छैन, छ? सिमाना मिच्यो भन्छ, अस्ति हिँड्नु गएको 15 जना कुन बनिया थिएन होला हौ।
छ छ छ,
क्या गर्नु कुन हिँडेको भनेर उल्टो मलाई चाहिँ दुनियाँभरको ट्रोल बनाएर हकार्यो। देशको माया लाग्छ क्या? लाग्छ क्या?
लाग्छ सर।
पेटको मात्रै माया गर्नु हुँदैन, जनावरलाई पनि पेटको त माया लाग्छ। तपाईँले पालिराखेको सुँगुरलाई छोडिदिनु त मर्दैन, भोकले मर्दैन, लेखेर दिन्छु। कुखुरालाई छोडिदिनु मर्दैन, जिउ त कुखुरा र सुँगुरले पाल्छौ होइन? अनि हामी चाहिँ जिउ तपाईँको चाहिँ चिन्ता लिएर हुन्छ यहाँ?
यस,
त्यो कुखुरा सुँगुरलाई छोडिदिनु कि मर्दैन क्या, भोकले चरी खान्छ। अनि हामी चाहिँ पेटको लागि मात्रै चिन्तित भएर हुँदैन दाजुभाइ दिदीबहिनीहरू। हाम्रो पुल लड्न आँट्यो त्यहाँ माथि है, त्यो बचाउने कि नबचाउने?
बचाउने
बस्ती भत्किन आँट्यो, बचाउने कि नबचाउने?
बचाउने,
हो, यहाँ धरान 17बाट पनि आउनु भएको छ। धरान 17कोले हात उठाउँ त, हेर्नु न धरान 17को बिचरा माया लाग्छ। धरान 17 भनेको पर पट्टाली हो, यहाँको मान्छे 15को मान्छेले हात उठाउँदा कतिजना छ हौ? थुप्रै रहेछ। 5कोले उठाउँदा उतापट्टि 5को पनि रहेछ होइन?
थुप्रै थुप्रै।
सघाउनु पर्यो, सघाउनु पर्छ। 11कोले उठाउँदा ए 11 पनि थुप्रो छ। 11को पनि पर सर्दो खोला हो, सर्दो खोला है। सर्दो खोलामा काम हुँदाखेरि चाहिँ यताको मान्छे उता आउने कि नआउने? यता हुँदा मात्रै आउनु पर्ने होइन, यताको मान्छे उता आउनुपर्छ। पर्सि आउनु, नाच्दै र गाउँदै ढुङ्गा बोक्नुपर्छ। ए नभनिराख्नु, ए नभनिराख्नु है। हर्क साम्पाङले कहिले ए भन्यो? कुनै काम हर्क साम्पाङले सक्दिनँ भन्यो? मै जस्तो क्यारेक्टर बन्नुपर्छ तपाईँ पनि है। कुनै दिन बिसायो, दिनभरि पानी परोस्, दिनैभरि तपाईँको चाहिने पानीमै काम गरेर भोलि बिहान पनि फेरि बिहानै आउँछु म काममा होइन?
Yes sir, yes.
त्यस्तो बन्नुपर्छ, मनोबल बन्नु पर्यो नि त, मनोबल। म ए छैन भनेको है, मेरो त्यस्तो पो दुख्छ, घुँडा पो दुख्छ, सुगर पो लागेको छ, सबै बहाना हो, सबै बहाना हो है। हामी नेपालीहरू मनबाट कमजोर छौँ, हाम्रो मन दह्रो छैन, हरेस खाइहाल्छौँ हामी होइन? हरेस खान्छौँ खानौँ न भन्नु त है। यी घाम लाग्यो बेसरी है, घाम लाग्यो, यस्ता नाथे घाम 10वटा लागोस् यहाँ, कालो बन्नुपर्छ हामी होइन?
यस्तै यस्तै
घामदेखि डराएर साउदीमा हाम्रो दाजुभाइहरू चाहिँ बिचरा यसरी काम चोरु कट्टुबाट पसिना चुहिरहेको हुन्छ बाटोमा।
यस्तै कालो
हाम्रै दाजुभाइ, तपाईँकै श्रीमानहरू, तपाईँको माइतीहरू, छोरी चेली पनि हो है, छैन छैन?
छ।
अनि त्यहाँ चाहिँ त्यसरी काम गर्दा हुने, हामीलाई चाहिँ गर्मी भयो। के साह्रो शौकिन, के साह्रो शौकिन। त्यो सुख गरेकैले देश बनेको छैन। अब दुःख गर्नु म सबैलाई त्यो भन्न चाहन्छु है।
यस सर,
तपाईँहरूले पक्का ढुङ्गा बोक्ने हो?
हो सर, बोक्ने हो सर।
हो, ढुङ्गा बोक्नुपर्छ। ढुङ्गा नबोकी देश बन्दैन है। माटो नछोई उत्पादन हुँदैन, देश बन्दैन। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु।
सबैजना पोजिटिभ भएर पोजिटिभ सकारात्मक सोचका साथ अगाडि बढ्न, सकारात्मक सोचले मात्रै सिर्जना गर्छ, विकास गर्छ। हुँदैन यस्तो त्यस्तो भन्ने बाहना झोल गर्नु हुँदैन, विरोध पनि गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई सम्पूर्ण के अरे भूमिकाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा भाइहरूलाई पनि धन्यवाद छ, डोजर चलाउने भाइहरूले दुःख गरेको छ। यहाँ सुख कसैले गरेको छैन। कसैले सुख गरेको छ? छ भने मैले सुख गरेको छु भन्नुहोस्, फेरि ढुङ्गा बोकाइहाल्छ। त्यो छ र त्यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
ल मित्रहरू, यहाँ देख्न सकिन्छ अहिले चाहिँ यो दृश्य चाहिँ खाना खानु जाँदै गर्नुभएको छ, खाजा खानु जानुभएको छ, खाना खाजा होइन, त्यसको लागि जानुभएको छ।
सबैजना सबैजना आउनु, सबैजना आउनु, सबैजना पछाडिबाट। हुक कसकोमा छ त हुक जम्मा गर्नु,
र आजको विशेष काम चाहिँ सकिसकेको छ र मेयर साहबले पनि धन्यवाद दिइसक्नु भएको छ।
हुक कसको छ त जम्मा गर्नु। यहाँ अर्को काम त थिएँ।
र यतिका श्रमदाताहरू हुनुहुन्छ यहाँनिर, यहाँदेखि लिएर सबैजना देख्न सकिन्छ।
हुक कसको छ ल्याउनु यहाँ।
र विशेष गरी काम हामीले आज 5 ठाउँ चाहिँ जाली लगायौँ, जस बस्ती अनि गुम्बा होइन, यो जोगाउने श्रमदान थियो आज विशेष गरी। र एकदमै काम यति बेला चाहिँ सकिसकेको छ। मित्रहरू, यति बेला चाहिँ म खोला देखेको यहाँ माथि आइसकेको छु डाँडामा, र सबैजना घर गइसक्नुभयो अब होइन। र आज चाहिँ यति छिटो, यति छिटो होइन, यति काम गर्यो, यति छिटो सक्यो काम होइन। र सबै काम सकिसकेको छ। जो जम्मा 5वटा ठाउँ हामीले भनौँ न ग्याबिङ जाली लगायौँ होइन। र गुम्बा प्लस हामीले बस्ती पनि जोगाउने एउटा काम गऱ्यौँ भनौँ न होइन। र श्रमदाता त भिज्नु पर्यो नि, श्रमदाता नभिजेर हुन्छ, श्रमदाता होइन काम नगरेर हुन्छ, श्रमदाताले काम गर्नु चाहिँ ब्याग बोकिरहेको छु, ब्याग चुट्टिरहेको छ। अब म जान्छु यहाँ दाजुसँग, यहाँ हाम्रो दाजु यहाँ हुनुहुन्छ र दाजुभाइको टुर हुन्छ। अब सी you next video. सबैले माया गर्नु होला, सबैले माया सपोर्ट गर्नु होला किराँती अरविन्द भ्लगलाई। र अब अर्कै श्रमदानतिर अथवा कुनै कता के हुन्छ। ल
स्टेडियम छ, यो बोक्नु पर्यो भाइ।
ल स्टुडेन्ट, अब म चाहिँ यता टिचर होइन। ल दाजुभाइ जाउँ, जान्छौँ। See you next video, see you next video, see you next video है त। ल।